फुच्ची फुच्ची दामी। सौगात दाइको एक्टिङ बेस्ट।
धेरै राम्रो छ फिल्म, बच्चाको एक्टिङ सबभन्दा राम्रो लाग्यो।
एकदम राम्रो छ मैले यतिको दर्शक मैले सोचेकै थिएन, जुन दर्शकहरूले सिनेमा टिकट बुकिङ गरिदिनु भएको छ, एकदमै धेरै राम्रो भएको छ होइन।
दामी दामी।
निदै लागेको थिएन कसम भनेको, कसरी थाहा पाउनुभयो?
फिल्ममा नि पर्खिनु परेको छ, रियलमा नि पर्खिनु परेको छ। बेनिसाजीलाई कतिको तनाव छ कि?
होइन, तपाईँहरूलाई कसरी यसरी टक्क मिलाउन आउँछ?
सबैले हेर्नुपर्छ, किनकि सबै भत्किएका घरहरू, छुट्टिएका परिवारहरू मिलाउनु छ।
स्टोरी कहीँ अल्छी लागेन, मजा आयो। Okay, thank you. तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो छ। तपाईँलाई?
एकदम राम्रो छ।
सुपर सुपर राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो छ फिल्म, बच्चाको एक्टिङ सबभन्दा राम्रो लाग्यो। बच्चाको खतरै छ।
खतरा छ बच्चाको। ओके, तपाईँलाई कस्तो?
राम्रो छ, सबै मुभी नै राम्रो छ।
राम्रो थियो। राम्रो छ। तपाईँलाई?
एकदम राम्रो।
कस्तो छ फिल्म?
एकदम राम्रो।
मजा आयो? कस्तो छ फिल्म?
एकदम राम्रो छ।
दामी दामी।
दामी दामी, एकदम दामी।
कुनै शङ्का छैन नि? कलेज बन्द गरेर
सुदूरपश्चिमको चाहिँ एकदमै कर्णालीहरूको, विशेष गरी कर्णाली क्षेत्रमा चाहिँ हाम्रो जुन अर्ग्यानिक कुराहरू के गीत पनि त्यस्तै छ, त्यो भित्रको रोदन पीडा जनयुद्धको कुराहरू पनि मिसिएको छ, त्यो धेरै राम्रो लाग्यो। सबैजनालाई हेर्न आउनु होला भन्न चाहन्छु। धन्यवाद।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
सबै राम्रो कि फिल्म राम्रो?
फिल्म
हो? जस्तो छ नि?
अलिअलि रोयो।
कुन कुराले रोयो?
धेरै कुरामा
तपाईँ भन्नुहोस् न।
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
के राम्रो छ?
Best, best.
Okay, तपाईँलाई के लाग्यो?
दामी।
एकदम
सौगात दाइको एक्टिङ बेस्ट।
के भन्नुहुन्छ सौगात दाइलाई?
All the best. बवाल बवाल, एकदम नाइस, एकदमै एकदमै बवाल बवाल।
एकदम राम्रो छ, सौगात मल्ल एकदम राम्रो। मेरो क्लिप कहाँ हाले? मेरो क्लिप।
फुच्ची फुच्ची दामी फुच्ची एकदम।
कस्तो लाग्यो?
बवाल।
एकदम राम्रो, एकदम राम्रो। सबैजना आउनु।
त राम्रो आइरहेछ, धेरै राम्रो छ। यसै गरी देशभरिको हलहरूमा माया गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछौँ। धन्यवाद, thank you so much.
कतिजना रुँदै निस्किँदै हुनुहुन्छ कि?
रुँदै अब रुँदै निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई नै सोच्नु न, सबैलाई मन परेको छ अरे। Thank you so much.
खुसी एकदम हुनुहुन्छ। फर्स्ट सोमा फर्स्ट अब प्रतिक्रिया एकदम राम्रो आइरहेको छ, कस्तो खुसी खुसी हुनुहुन्छ?
मलाई त अब त्यो जुन दर्शकहरूको त्यो क्लाइमेक्स, म त अहिले अन्त्य अन्त्यमा बसेँ होइन, क्लाइमेक्सको हुमिङ देख्दा त्यो हल्ला देख्दाखेरि जो सिनेमा चाहिँ राम्रो बनाएर रहेछ, एउटा इनर्जी आएको छ। अब यसै गरी माया गरेर सबै हेर्नु भएको छ, सबैले माया गरिदिनुहुन्छ। जो सिनेमा राम्रो बनाएको छ, दाइ त म सँगसँगै आयो होइन।
के छ, मेहनतले रङ ल्याए जस्तो लागेको छ कि छैन? कति माया?
हजुर हजुर,
मेहनतले रङ ल्याए जस्तो लागेको छ कि छैन?
मैले देखिरहेको छु, सरी हजुर।
ल ठिक छ, ठिक छ, thank you. हामी बस्छौँ अब चाहिँ। ल, फाइन। मेहनतले रङ ल्याए जस्तो लागेको छ कि छैन सर?
दर्शकहरूको उत्साहहरू देख्दाखेरि चाहिँ मलाई पनि रङ ल्याए जस्तो लागेको छ होइन। अब मैले आफूले पनि हेर्न बाँकी छ, म पनि अलिअलि मात्रै अब हेर्न पाएको छु। अब यसपछिको फिल्म हेरिन्छ होला, तर प्रतिक्रिया चाहिँ नि एकदमै राम्रो थियो। उहाँहरू सबैजना भावुक हुनुभएको मैले देखेँ आफ्नै आँखाले भर्खरै। हजुर,
पागल भइरहेछन् कि अडियन्स, यति धेरै हुटिङ, हाम्रो कान नै फट्ला जसरी हुटिङ गरिराख्नु भएको छ कि, कतिको खुसी लाग्दैछ त्यो?
खुसी लाग्छ होइन, दर्शकहरू रमाउनु भएको छ होइन। इन्टरटेनमेन्ट नै अब फिल्मको उद्देश्य हो होइन। त्यसले गर्दा दर्शकहरूले पक्कै रमाइलो मानेरै त्यो हुटिङहरू गरिराख्नु भएको छ भनेर हामीलाई विश्वास छ। खुसी छु भन्छु। हजुर।
ओके, तपाईँको त पहिलो फिल्म, एक्साइटमेन्ट कति थियो होला? राति सुत्नु भएको थियो कि थिएन त्यो सोध्नु?
निदै लागेको थिएन कसम भनेको, कसरी थाहा पाउनुभयो?
अनि खाना खानु भएको थियो कि थिएन?
खाना खाएँ।
अब त्यो नसुतेको त एक्साइटमेन्ट ठिकै लाग्यो कि अहिले आएर कस्तो लाग्यो?
सो अहिले चाहिँ म यहाँ आउँदा जब त एन्डिङको टाइममा जस्तो म पनि लास्टमा मात्रै आइपुगेँ, बिचमा त आएको थिइनँ होइन। जुन हुटिङ आयो नि उताबाट, यस्तो मजाले हुटिङ आयो कि त्यो एक्साइटमेन्टको लेभलै कहाँ पुग्यो कि, एकदमै धेरै खुसी छु। त्यो मैले अनएक्सपेक्टेड त्यति धेरै हुटिङ आएको थियो क्या आज, सो एकदमै खुसी छु।
अनि तपाईँको हिरोइन खोइ त अनि?
मेरो हिरोइन आउनुहुन्छ अहिले एकछिनमा, अलिक ढिलो।
छोडिदिनु भएछ नि त।
होइन, छोडेको होइन, अलिकति जामजाम भयो, एकछिनमा आउनुहुन्छ।
सौगात सर, अनि खोइ त बेनिसाजी, कतिको मिस गर्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ?
अब उहाँ पनि फिल्ममै क्रममै हुनुहुन्छ होला आफ्नै होइन। अनि अब तर भ्याएसम्म उहाँ पनि यताउति गरेर राख्नुहुन्छ होला, दुवैलाई भ्याउनु पर्ने।
फिल्ममा नि पर्खिनु परेको छ, रियलमा नि पर्खिनु परेको छ। बेनिसाजीलाई कतिको तनाव छ कि?
होइन, तपाईँहरूलाई कसरी यसरी टक्क मिलाउन आउँछ? ट्रेनिङ प्राप्त।
अब त्यही त, त्यस्तै छ, जे होस् अब मिलिया छ भनौँ न फिल्म र उसको।
ओके, हिजो मात्र हामीले पलजीलाई सोधेको थियौँ सिटामोल हेर्न कतिको एक्साइटेड हुनुहुन्छ अनि भन्दाखेरि फर्स्ट सो हामी मोहर हेरेर फेरि सिटामोल हामी ती हेर्नेछौँ भन्दै हुनुहुन्थ्यो। तपाईँ चाहिँ कतिको मोहर हेर्नलाई एक्साइटेड हुनुहुन्छ?
पक्कै पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यतिकै पनि बेनिसाले अस्ति पनि भनेको थियो होइन, एकदमै राम्रो केही छ जस्तो लाग्छ मलाई भनेर उसले आफैले भनेको थियो। भनेपछि पक्कै पनि म आफू हेर्न चाहन्छु, कुनै समय मिलाएर होइन, कुन दिन हुन्छ पक्कै पनि हेर्छु म।
तपाईँले चाहिँ पल्साको फिल्म हेर्नु भएको छ कि छैन? उहाँ त एकदम एक्साइटेड।
उहाँको एउटा फिल्म चाहिँ हेरेको छु मैले होइन, एउटा मेरो विचारमा दयासँग हो कि होइन नाजिरसँग हो थाहा छैन, जस एउटा नाजिरसँग हो, नाजिरसँग एउटा मुभी मैले हेरेको छु, त्योभन्दा बाहेक हेर्न पाएको छैन मैले, जोडेको छैन, तर यो फिल्म चाहिँ म हेर्न इच्छुक छु।
I think नाजिरसँग।
हजुर हजुर।
ओके, अब यता सोधौँ न विशेष गरी छोरालाई है, सौगात मल्लको छोरा भनेर चिनिनु भइरहेछ कि यतिको उमेर कतिको खुसी लाग्दैछ?
धेरै नै खुसी लागिरहेको छ।
सौगात मल्ल कस्तो बाबा हुनुहुन्छ जानु न।
एकदमै राम्रो हुनुहुन्छ।
ओके, फर्स्टमा फिल्मको लागि अफर आयो सौगातको छोराबाट काम गर्नुपर्छ भन्दा कतिको खुसी हुनुभएको थियो? त्यो सपना थियो थिएन?
सपनै थियो, एक्साइटेड, ओभर एक्साइटेड थियो फिल्म। अब उहाँ पहिला टिभीमा हेरिरहेको मान्छेसँग, टिभीमा हेरिरहेको उहाँलाई नि अहिले 81 उहाँसँग काम गर्नु पाउँदा धेरै खुसी लाग्यो।
एकदम खुसी हुनुहुन्छ, खुसी भएर बोल्न नि गाह्रो भइरहेछ। ओके सर, तपाईँ एकदम बोल्न खोजिरहनु भएको छ, फिल्मले भने जस्तै के सफलता पायो पाएन कहिलेदेखि सोचेको हो नि त, हलमा लागेपछि मेरो फर्स्ट सोमा यति मान्छे आउनु जुन अहिले पुरा भइरहेछ क्या, कति
होइन, यसो छ, मेरो एक्साइटेड त मेरो जब ट्रेलर टिजर आयो दर्शकहरू माझमा होइन, अब त्यो एक्साइटेडले गर्दाखेरि मेरो जुन कुरा हो त्यो चाहिँ मेरो पुरा भएको छ होइन। अब दर्शकहरू त अब जुन अहिले जुन मैले यो पहिलोचोटि यो लास्टमा आएर हेरेको जस राम्रो उहाँहरूको जुन हल्ला सुनियो त्यो राम्रो एउटा देखिरहेको छु। अनि सँगसँगै अब गरिरहेको छ सौगात दाई, बेनिसाजी लगायत लोकेन्द्र दाईहरू लगायत अन्य नयाँ एक्टरहरू पनि छन् त, तर उहाँहरूले पनि सौगात दाईहरू जतिकै ब्यालेन्समा आइदिनु भएको छ क्या, त्यो पनि मेरो क्षमता पनि हो नि त त्यो होइन। त्यो कारणले गर्दाखेरि अनि यो बाबु पनि पहिला त अब सुरु फर्स्ट स्क्रिन हो नि त, भनेको उसले पनि राम्रो काम, सबैले राम्रो काम गरिरहेछ। अनि दर्शकहरूले पनि फिल्ममा जुन इन्जोय लिनुभएको छ त्यो राम्रो छ। अनि अर्को कुरो सबैभन्दा ठुलो यो सिनेमाको सन्देश के हो भने बाउ आमा अहिले हाम्रो नेपालमा, अब मैले अहिले यहीँबाट मैले फिल्म पनि तपाईँले हेर्नुभयो, धेरैको परिवार बिग्रेको छ पैसाको कारणले गर्दा, अन्य कारण, तर अधिकांश परिवार चाहिँ पैसाको कारणले बिग्रिएको छ क्या। पैसा ठुलो हुँदै होइन, मान्छे ठुलो हो, मन ठुलो हो होइन, परिवार ठुलो हो। त्यो कारणले गर्दाखेरि जुन यो सिनेमामा जुन बच्चालाई सम्झेर जुन आमा फर्केको जुन त्यो परिस्थिति त्यो निस्किएको छ नि बच्चाको माहौल चाहिँ, त्यो चाहिँ कसैको पनि नहोस् भन्ने मेरो मान्यता छ। र त्यो सिनेमा हेरेपछि सबै धेरै टाढा छुट्टिएका परिवार पनि मिल्छन् भन्ने मलाई लागिरहेको छ। सबैभन्दा ठुलो काम चाहिँ त्यो हुनेछ।
यो बुकिङ हेरिराख्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ? आज सबैतिर हाउसफुल छ लगभग होइन, यो पहिलो ओपनिङमै यति राम्रो आक्रामक व्यापार गरिराख्दाखेरि कति खुसी हुनुहुन्छ?
अनि म त खुसी नै छु। मेरो हिजोका सिनेमाहरू मैले सिङ्गल थिएटरमै काम गरेको थिएँ, जस्तै वृन्दावन हिट भएको फिल्म होस्, वीराङ्गना थियो। अनि हिजोका दिनमा मैले मल्टिप्लेक्सको स्वाद चाख्नै पाएको थिएन, क्युबेक्सको स्वाद चाख्नु। जस्तै अहिले चाहिँ हाम्रो सिनेमा चाहिँ जुन अब 2-3 दिन अगाडिदेखि नै त्यो एउटा बुकिङ खोल्दाखेरि त्यो माहौल जुन अहिले जुन भइरहेछ, शुक्रबार त धेरै जसो सिनेमाहरू शुक्रबारपछि हाम्रो सिनेमा मैले पनि के सोचेको भने शुक्रबार सिनेमा हेरिसकेपछि माउथ पब्लिसिटीले माथि ल्याउँछ भन्ने सोचेको थिएँ। त्यो चाहिँ हुन्छ, पक्कै पनि हुन्छ। र त्योभन्दा अगाडि नै मैले यतिको दर्शक मैले सोचेकै थिएन, जुन दर्शकहरूले सिनेमा टिकट बुकिङ गरिदिनु भएको छ एकदमै धेरै राम्रो भएको छ होइन। त्यो कारणले गर्दा अब माउथ पब्लिसिटीले अझ माथि पुऱ्याउँछ भन्ने मलाई लागिरहेको छ।
Thank you so much. अनि हलमा फेरि हामी भेट्ने नै छौँ, आज कुरा गर्ने नै छौँ, भेटिराख्ने नै छौँ हामी।
ल हजुरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु सबै यही सूत्र टिभी मार्फत यो सम्पूर्ण के अरे च्यानल मार्फत म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले एकान्त दोकान मैदान गरिदिनु पर्यो।
सलमा आउँछ
यदि तपाईँहरूलाई अनेस्टली सिनेमा राम्रो लागेको छ भने, सिनेमामा कहिलेकाहीँ के हुन्छ भने धेरै कुरा नराम्रो भने एक दुई कुरा चाहिँ समाजको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ। तपाईँ पनि रहिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि यो सबैलाई यो चाहिँ किन तपाईँको मेरो सबैको आम नेपालीहरूको परिवारको कथा हो कि यो चाहिँ। तपाईँले त्यहाँभित्र तपाईँ सबै आम नेपालीहरूले काहीँ न काहीँ भेटाउनुहुन्छ कि यो सिनेमामा। त्यो कारणले गर्दा तपाईँहरूले पनि एकान्त दोकान मैदान गरिदिनु पर्यो। यो सिनेमालाई सबैले हेर्नुपर्छ, किनकि सबै भत्किएका घरहरू, छुट्टिएका परिवारहरू मिलाउनु छ।
मिलेछ। Thank you so much.